आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। यसपालिको कार्यक्रममा वडा अध्यक्ष दुर्गामणी बस्नेतले वडाका पछिल्ला गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। त्यसैगरी कृषि चुन वितरणको विषयमा केन्द्रित रहेर हामीले एकजना कृषकसँग पनि कृषि चुनको विषयमा प्रतिक्रिया समेत लिएका छौँ। कार्यक्रमको सुरुमा महारानी झोडा जग्गा समस्या समाधानका लागि जग्गा दर्ताको काम वडा नम्बर 4 को कार्यालयमै कार्यालय स्थापना गरेर पनि भइरहेको छ। असार महिनाभित्रमा सक्ने गरी काम अगाडि बढाइएको छ। वडा नम्बर 4 र 5 का जग्गा धनीहरूलाई वडा कार्यालयमा पुगेर जग्गा दर्ता प्रक्रियाका निमित्त वडा अध्यक्षज्यूले आग्रह समेत गर्नुभएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
धन्यवाद। महारानी झोडा साबिकको महारानी झोडा गाविस हाल दुईटा वार्डमा पर्छ, गौरादह वडा नम्बर 4 र वडा नम्बर 5। अहिले गौरादह वडा नम्बर 4मा साबिकको महारानी झोडाका 6वटा वार्डहरू पर्छन्। साबिकको महारानी झोडा समस्या अहिलेसम्म चाहिँ लामो समयदेखिको रहेको, धनी पूर्जा प्राप्त भएको तर नक्सा सार्वजनिक नभएको कारणले गर्दा यहाँका जनताले आफ्नो जग्गा जमिन पूर्जा भए पनि धितो धरोटी राखेर ब्याङ्किङ कारोबार गर्न पाइरहेको अवस्था थिएन। यसलाई अन्त्य गर्नको निमित्त 2072-73मा विशेष नापी टोलीद्वारा जग्गा नाप नक्सा भयो। नाप नक्सा भइसकेपछि त्यसको चाहिँ पूर्णतामा पुर्याउने काम बाँकी थियो। त्यहाँदेखि काम अवरुद्ध भएकोमा गत आर्थिक वर्षमा नेपाल सरकारले महारानी झोडा गौरादह वडा नम्बर गौरादह नगरपालिका वडा नम्बर 4 र 5 साबिक महारानी झोडा को जग्गा दर्ता गर्नको लागि गठन आदेश 2081 जारी गरेर एउटा समिति निर्माण गर्यो। त्यो समितिले अघिल्लो आर्थिक वर्षको भदौ महिनाबाट काम सुरु गरेर एक वर्षसम्म काम गर्यो। एक वर्षका बिचमा यहाँ चाहिँ लगभग 5000 जना जग्गा धनीहरूको चाहिँ जग्गाको चाहिँ पैदरी हकदाबी सम्बन्धी सूचना जारी गरिसकेको छ। 5000 मध्ये अधिकांश व्यक्तिहरूको चाहिँ 4 किल्ला जग्गाको प्रमाणित भइसकेको छ र जग्गा धनी पूर्जा वितरण गर्ने कार्य पनि प्रारम्भ भएको थियो र लगभग 1200 जनाको धनी पूर्जा प्राप्त हुने अवस्थामा छ। 400-500 पूर्जा पहिले वितरण गरियो, अरू पूर्जाहरू वितरण गर्नु बाँकी थियो। यही बिचमा 2082 साल भदौ 14 गते समितिको म्याद सकिने थियो र म्याद थपका निमित्त हामीले तत्कालीन नेपाल सरकारमा अनुरोध गरेका थियौँ र नेपाल सरकारबाट तत्कालीन रूपमा 2082 भदौ 13 गते म्याद थपको निर्णय भयो। सँगसँगै जग्गा दर्ता प्रक्रियालाई पूर्णतामा पुर्याउनको निमित्त केही केही गठन आदेशका बुँदाहरू संशोधन गर्नुपर्ने अवस्था थियो। जस्तो 2034 भन्दा पछाडि पनि विभिन्न समय बनेका भूमि आयोगले वितरण गरेका धनी पूर्जाहरू 600-700 मान्छेले प्राप्त गर्नुभएको थियो। त्यो हेर्ने हामीलाई अधिकार थिएन। त्यस पछाडि 34 सालमा चाहिँ अब यो जग्गा चाहिँ अब यो नाप नक्सा हुँदाखेरि इजरायली प्लानिङबाट महारानी झोडाको जग्गा नाप नक्सा भएको हो। त्यस पछाडि अहिले वर्तमान अवस्थामा आउँदाखेरि चाहिँ अब 34 सालमा देखिएको चाहिँ सार्वजनिक ऐलानी प्रति जग्गा, बाटो, नदी नाला यस्ता चिजहरू चाहिँ अब सट्टामा चाहिँ अब भोगचलन गरिआएको अवस्था थियो। यसले गर्दाखेरि चाहिँ 34 सालको नक्सामा बाटो एउटा, अहिलेको नक्सामा पनि बाटो देखिएको कारणले गर्दा दुईटै नक्सामा बाटो र कुलो 34को नक्सा पनि भिडाउनु पर्ने भएको समस्या भएको कारणले गर्दा र अब 34को नक्सा र अहिले भोगेको जग्गा धनीहरूको चाहिँ भोगाई अलिकति फरक देखिएको र 34 सालको नक्सा गर्दा पनि त्रुटिपूर्ण रहेको देखिएको कारणले गर्दा धेरै मान्छेहरूले धनी पूर्जा प्राप्त गर्नुबाट वञ्चित रहेको अवस्था थियो। यसलाई गर्नको लागि अहिले पछिल्लो समयमा गरिएको संशोधन ती सबै कुराहरूको एड्रेस गर्छ। र अब दर्ता प्रक्रियालाई चाहिँ समितिको म्याद थप्ने कुरा थियो। म्याद थप्ने कुरा निर्णय भए पनि राजपत्र सूचना प्रकाशित नभएकोले अवरुद्ध भएको अवस्थामा 82 पुस 17 गतेका दिन नेपाल राजपत्रमा उक्त कुरा प्रकाशित भयो। त्यस पछाडि समितिले आफ्नो काम रेगुलेट गर्ने अवस्था आएको थियो र अस्ति पौष 29 गते जग्गादाता समितिको मिटिङ बसेर साबिक महारानी झोडाका दुईवटा वार्ड अथवा नौवटै वार्डलाई दुईवटा वार्ड अहिले गौरादह नगरपालिका वडा नम्बर 4 र 5 पर्छ। 4 र 5 को काम संयुक्त रूपमा वडा नम्बर 5 को कार्यालयमा हुँदै आएकोमा अब यो माघ 6 गतेबाट समितिले काम प्रारम्भ गरेको छ र यसमा वडा नम्बर 4 को 4मै र वडा नम्बर 5 को 5मै गर्ने गरी व्यवस्थापन गरिएको छ र यो कामलाई असार मसान्तसम्म सक्ने गरीको म्यान्डेट प्राप्त भएको छ। यसका निमित्त यहाँका सरकारवाला राजनीतिक दल, जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, बौद्धिक समुदाय सँगसँगै जग्गा दर्ता प्रक्रियामा सहजीकरण गर्नको निमित्त हामीले पूर्व वडाध्यक्ष मणेन्द्र कार्कीज्यूको संयोजकत्वमा 7 सदस्यीय सहजीकरण समिति पनि बनाएका छौँ। सानातिना झैझगडा मुद्दा त्यस्तो चाहिँ विवाद भयो भने मिलाउने गरिकन र सहजीकरण समिति र सर्वपक्षीय बैठक हिजो मात्रै हामीले सम्पन्न गरेका छौँ। यसबाट साझा हाम्रो प्रतिबद्धता के भएको छ भने समय सीमाभित्र 83 साल असार मसान्त अगावै काम सम्पन्न गर्नुको निमित्त सम्पूर्ण जग्गा धनीहरूलाई, सरकारवालाहरूलाई सुसूचित गर्ने र धनी पूर्जा बनाउनको निमित्त वडा कार्यालयमा सम्पर्क गर्नको निमित्त हामीले प्रचार प्रसार गर्ने प्रतिबद्धता जाहेर भएका छौँ, गरेका छौँ र चाँडै नै यो जग्गा दर्ताको प्रक्रियालाई एउटा रफ्तारमा अघि बढाएर यो चाहिँ 6 दशकभन्दा बढी लामो समयको समस्या समाधान गर्ने अभियानमा हामी रहेका छौँ। र यो प्रक्रियामा म सम्पूर्ण यसै मञ्चबाट जग्गा सम्पूर्ण गौरादह नगरपालिका वडा नम्बर 4 र 5 को जग्गा धनीहरूलाई यो एउटा अत्यन्तै ठुलो अवसर हो र यो अवसरलाई हामी नगुमाउँ। पटक पटक अब समितिहरू बने, काम पूर्णता भएको थिएन र यो फेरि यस पछाडि पनि म्याद थपिने अवस्था छैन र 83 साल असार मसान्तभित्रमा काम सक्नको निमित्त यहाँहरू सबैले आफ्नो सम्बन्धित वार्ड कार्यालयमा बसेको टोलीसँग आएर सम्पर्क गरेर आफ्नो जग्गा दर्ता प्रक्रियाका निमित्त उपस्थित भइदिन हुनको निमित्त सम्पूर्ण जग्गाधनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गौरादह 4ले वर्षेनी कृषि चुन वितरणको कार्यक्रम अगाडि बढाउँदै आएको छ। यो वर्ष पनि 48 मेट्रिक टन चुन वितरण गर्ने कार्य भइरहेको छ। किसानहरूले धमाधम कृषि चुन लगिरहनु भएको छ। यो कार्यक्रमले माटो सुधारमा, उत्पादकत्व वृद्धिमा भूमिका निर्वाह गरिरहेको छ। यो प्रभावकारी कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष दुर्गामणी बस्नेत।
हामी चालु आर्थिक वर्षको वडा सिलिङमा प्राप्त भएको बजेटबाट हामीले आर्थिक विकास अन्तर्गत कृषि क्षेत्र पर्छ र कृषिलाई एउटा चाहिँ व्यावसायिक र मर्यादित पेसा बनाउनको निमित्त जमिनको उत्पादकत्वमा वृद्धि गर्नुपर्ने आवश्यकता रहेको छ। अनियन्त्रित रूपमा कृषि सुन के अरे रासायनिक मलको प्रयोगले जमिन चाहिँ बिग्रिएको अवस्था छ र माटोको उर्वरा शक्ति वृद्धि गर्नको निमित्त माटो जाँच गरेर प्राविधिकले सिफारिस गरेको आधारमा कृषि सुन प्रयोग गर्नुपर्ने आवश्यकता रहेको कारणले गर्दा हामीले विगत 3 आर्थिक वर्षदेखि नै निरन्तर रूपमा माटो जाँच गरेर कृषि सुन वितरण गर्दै आएका छौँ। सुरुको वर्ष हामीले 42 मेट्रिक टन कृषि सुन वितरण गऱ्यौँ। अघिल्लो वर्ष हामीले 52 मेट्रिक टन वितरण गरेका छौँ र यो वर्ष पनि हामीले वडा सिलिङबाट प्राप्त भएको बजेटबाट 48 मेट्रिक टन लगभग अब कृषि सुन वितरण गर्ने हामी तयारीमा छौँ। 957 बोरा मल हामीसँग आइसकेको छ र त्योभन्दा अगाडि नगरपालिकाबाट पनि लगभग 8 मेट्रिक टन मल के अरे कृषि सुन वडा नम्बर 4 का कृषकहरूले प्राप्त गर्नुभएको छ। र विगतको अनुभवलाई हेर्दाखेरि कृषि चुनले चाहिँ माटो अलिकति फुकुलो बनाउने, माटोको उर्वरा शक्ति वृद्धि गर्ने र उत्पादन वृद्धि गर्ने देखिएको कारणले गर्दा कृषि चुनमा हामीले कृषकले मागे जति परिणाम दिन सकेनौँ। हामी कहाँ लगभग 2000 बोरा कृषि चुनको माग भएको थियो। त्यो मागमध्ये हामीले 1100-1200 बोरा मात्रै आपूर्ति गर्न सकेका छौँ। यसबाट हेर्दा गौरादह नगरपालिका का 9वटा वार्डहरूमा सबैभन्दा बढी कृषि चुनको माग भएको वडा नम्बर 4 र 4 नम्बर वडाले आफ्नै बजेटबाट पनि अब त्यसलाई व्यवस्थापन गर्दै कृषकहरूको माग सम्बोधन गर्दै आइरहेका हामी छौँ। र कृषि चुनको अतिरिक्त हामीले खेतीलाई एउटा प्रविधिसँग जोड्नको निमित्त पनि प्रयत्न गरेका छौँ। विगतमा कृषि चुन प्रयोग गरेको आधारमा कृषकहरूले चाहिँ कृषि चुन प्रयोग गर्नै पर्छ भन्ने अवस्थामा पुग्नु भएको छ। पहिला सुरुमा ल्याउँदाखेरि चाहिँ अब के हो भन्ने अवस्था थियो र दिन हरेक वर्ष चाहिँ कृषि चुनको मागको मात्रा बढिरहेको छ। यस हिसाबले हामीले आगामी आर्थिक वर्षमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ ताकि यस वार्डका सम्पूर्ण कृषकहरूले आफ्नो खेतबारीमा चाहिँ चुनको प्रयोग गरेर माटोको गुणस्तर सुधार गर्नु हुने सक्नुहोस् भन्ने उद्देश्यले यो कार्यक्रम हामी निरन्तरता दिनेछौँ र नगरपालिकाले पनि कार्यक्रममा थोर बहुत बजेट विनियोजन गर्दै गरेको अवस्था रहेको छ।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि अनुदानमा कृषि चुन लगेर आफ्नो खेतबारीमा प्रयोग गर्न लाग्नुभएका एक कृषकसँग हामीले कृषि चुनको उपादेयताको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
मेरो नाम टिकाराम भट्टराई, घर गौरादह 4 किस्ती चौक।
घर कहाँनिर? ए, यो कृषि चुन के निवेदन दिनुभएको थियो?
निवेदन पहिले भरेको, तर भने जति पाइएन।
कति के के खेती गर्नुभएको छ? यो कति जग्गामा प्रयोग गर्ने गरी लाँदै हुनुहुन्छ?
मैले डेढ बिघाको लागि भनेर 30 बोरा भरेको, उहाँहरूले अहिले जम्मैलाई मिलाउँदाखेरि 15 बोरा मात्रै पाउने भन्नुभयो। मैले चाहिँ मकै खेती, अब बर्खे धान, तोरी, फापरहरूलाई लाउने।
यो के विगतका वर्षहरूमा पनि प्रयोग गर्नुभएको थियो कृषि चुन?
मैले पहिले पनि लगाएको, लगाएर यसको बाली राम्रो, एकदम माटो सजिलो खुकुलो हुने, प्राङ्गारिक पदार्थ बढाउनेहरू देखेर फेरि यसमा आकर्षण भएको।
यसले जे होस् माटोमा सुधार गर्ने रहेछ भन्ने अनुभूत भयो।
त्यही भयो। सबभन्दा पहिले माटोको सुरक्षा नै हाम्रो पहिलो उद्देश्य भएको कारणले यो मैले प्रयोग गरेको। पहिले पनि वडाले नै वितरण गरेको, वडाबाट नि 75% अनुदानमा गरेको। यसपालि पनि त्यही कार्यक्रम छ। अरू पनि गर्न सकेदेखि हामीलाई अझै खुसी हुन्थ्यौँ।
जे होस् यो कार्यक्रम चाहिँ किसान हितकै लागि राम्रै कार्यक्रम भयो भन्ने लाग्छ।
राम्रै छ, किसानमुखी नै छ।
हुन्छ, हस्, धन्यवाद। गौरादह 4का किसानसँगको यो छोटो कुराकानीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
हाम्रो समस्या हाम्रै समाधान, मेलमिलाप गरौँ, विवाद नबढाउँ। मेलमिलापका फाइदाहरू के हुन्छन् त? मेलमिलाप स्वैच्छिक किसिमले विवाद समाधान गर्ने उत्तम उपाय हो। मेलमिलापकर्ताले तटस्थ र निष्पक्ष भई विवादका दुई पक्षलाई स्वीकार हुने समाधान पत्ता लगाउन सहयोग गर्छन्। मेलमिलाप पद्धतिमा पक्षहरू आफै छलफलद्वारा सहमतिमा पुग्ने भएकोले विवादको नियन्त्रण पक्षहरूमा नै रहन्छ। यसमा कसैको पनि दबाव र प्रभावको सम्भावना रहँदैन। मेलमिलाप पद्धतिबाट विवाद मुद्दाको अन्त्य छिटो भई समय, श्रम र पैसाको समेत बचत हुन्छ। मेलमिलापको प्रक्रिया पक्षहरू स्वयंले तय गर्न सक्दछन्। यसमा प्रक्रियागत जटिलता समेत रहँदैन। मेलमिलापको शर्त र परिणामको विषय छनौट गर्न पक्षहरू स्वयं स्वतन्त्र र सक्षम हुन्छन्। मेलमिलाप प्रक्रिया सुरु भइसकेपछि दुवै पक्षलाई मान्य हुने सहमतिमा पुग्न नसकिएमा कुनै पनि समयमा सो प्रक्रिया त्याग्ने स्वायत्तता पक्षहरूलाई हुन्छ। मेलमिलाप पद्धतिबाट विवाद टुङ्गो लागेमा अदालतको निर्णय सरह मान्यता पाउने हुँदा यसको कार्यान्वयन अत्यन्त सरल र सहज हुन्छ। मेलमिलाप अन्तर्गत पक्षहरूबीच आपसमा भएका छलफलका विषयहरू सार्वजनिक नभई पक्षहरूमा गोपनीयता रहन्छ र ती कुराहरू मुद्दामा प्रमाण लाग्दैन। मेलमिलाप पद्धति मार्फत मुद्दा मिलापत्र गर्दा मेलमिलापकर्तालाई पक्षहरूले दिने स्वैच्छिक पारिश्रमिक बाहेक कुनै शुल्क र बक्सौनी लाग्दैन। मेलमिलापबाट दुवै पक्षलाई जित जित, विन विन र केही प्राप्त गरेको अनुभूति हुन्छ। मेलमिलापको माध्यमबाट मिलापत्र भएमा पक्षहरूबीच पारस्परिक सौहार्दता, सम्मान, मर्यादापूर्ण वातावरण सृजना भई असल र सुमधुर सम्बन्ध कायम हुन्छ। मेलमिलापबाट विवादको स्थायी रूपमा समाधान हुन्छ। फैसला कार्यान्वयन हुँदाका बखत समेत मुद्दामा मेलमिलाप हुन सक्दछ। सामान्यत सरकारवादी फौजदारीमा ठगी र ब्याङ्किङ कसुर जस्ता लेनदेनका विषय समावेश भएका सरकारी वकिल कार्यालयबाट निर्णय भई आएका मुद्दा तथा सबै प्रकृतिका देवानी मुद्दाहरूमा मेलमिलाप हुन सक्दछ। हाम्रो अनुरोध, कुनै पनि मुद्दा वा विवादले पारिवारिक र सामाजिक सम्बन्धमा असर खलल पुर्याउने भएकोले मेलमिलाप पद्धति मार्फत विवादको स्थायी समाधान गर्न सदैव अग्रसर र उत्प्रेरित बनौँ र बनाऊ।
सरोकारवाला महानुभावको जानकारीका लागि गौरादह नगरपालिका नगर कार्यपालिकाको कार्यालय झापा।
आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमका लागि अब भने हामीले वडा अध्यक्षज्यूसँग कृषि तथा पशु क्षेत्रमा वडामा यसपालि अगाडि बढाइएका कार्यक्रमको विषयमा समग्रमा जानकारी गराउन आग्रह गरेका छौँ। अब पशु बिमा, पशु नस्ल सुधार सहित व्हील ब्यारो वितरण लगायतका विभिन्न कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
आर्थिक विकासकै कार्यक्रम अन्तर्गत चाहिँ हामीले पशु नस्ल सुधारको कार्यक्रम पनि ल्याएका छौँ। अघिल्लो वर्ष पनि त्यो कार्यक्रम राखेका थियौँ। 1 लाख रुपियाँ हामीले यसमा विनियोजन गरेका थियौँ। स्थानीय साना किसान कृषि सहकारी संस्थासँग हामीले समन्वय गरेर पशु धन सुरक्षण कार्यक्रम, पशु बिमा कार्यक्रम गरेका थियौँ भने पशु नस्ल सुधारको कार्यक्रम स्थानीय एआई कर्ताहरूसँग चाहिँ समन्वय गरेर हामीले गरेका थियौँ। र यो चालु आर्थिक वर्षमा पनि हामीले केही बजेट 1 लाख बजेट पशु नस्ल सुधारको निमित्त राखेका छौँ भने रु 1 लाख चाहिँ हामीले पशुधन सुरक्षण, पशु बिमाका लागि चाहिँ विनियोजन गरेका छौँ। र यसबाट अघिल्लो आर्थिक वर्षमा पनि 300 भन्दा बढी किसानहरू लाभान्वित हुनुभएको छ भने यो वर्ष पनि त्यो कार्यक्रम निरन्तरता रहेको छ। त्यस्तै गरेर कृषिमा यन्त्रीकरणको प्रविधि अन्तर्गत हामीले विगत आर्थिक वर्षहरूमा पनि कृषि यन्त्र उपकरण वितरण गरेका थियौँ र अघिल्लो आर्थिक वर्ष हामीले एक चक्के ठेला गाडी, व्हिल ब्यारो पनि भन्छौँ, 80 थान लगभग हामीले वितरण गरेका थियौँ भने चालु आर्थिक वर्ष पनि हामीले व्हिल ब्यारो वितरण गर्नको निमित्त बजेट विनियोजन गरेका छौँ। र यो आर्थिक वर्षको बजेटबाट खरिद भएको व्हिल ब्यारोहरू अघिल्लो वर्ष पनि हामीले टोल विकास संस्थाहरू मार्फत वितरण गरेका थियौँ र अहिलेको आर्थिक वर्षमा पनि हामीले खरिद गरेका व्हिल ब्यारोहरू हामी कहाँ रहेका 12वटा टोल विकास समिति छन्। टोल विकास संस्थाहरूबाट लाभग्राही छनौट गरेर वडामा प्राप्त भइसकेपछि त्यही आधारमा हामीले चाहिँ त्यो कृषि यन्त्र उपकरण वितरण गर्छौँ। र चाँडै नै अब वडा कार्यालयले चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटबाट व्हिल ब्यारो वितरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि अनुदान नदोहोरिने गरी सकेसम्म चाहिँ धेरै उपभोक्ताहरूलाई चाहिँ अब चाहिँ ले चाहिँ सेवा नगरपालिका वडाले गरेको सेवा प्रवाहबाट लाभ लिन सक्ने हिसाबले यहाँहरूले चाहिँ नदोहोरिने गरी लाभग्राही छनौट गरेर पठाइदिनु हुन टोल विकासलाई अनुरोध गर्छौँ। यसको लागि परिपत्र हामी चाँडै नै जारी गर्छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले वडाका योजनाहरूको समग्र अवस्था कस्तो छ, कसरी प्रक्रिया अगाडि बढेको छ भन्ने विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष दुर्गामणी बस्नेत।
वडा स्तरीय योजनाहरूमा हाम्रो चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 29 लाखका भौतिक निर्माणका योजनाहरू छन्। त्यसमध्येमा 12-13वटा योजनाहरू हाम्रो छन्। ती सबै योजनाहरू लगभग चाहिँ एग्रिमेन्ट भइसकेको अवस्था रहेको छ र एग्रिमेन्ट भइसकेका योजनाहरू अहिले चाहिँ पर्याप्त निर्माण सामग्रीको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था रहेको छैन। गिटी बालुवाहरू पाउन अलिकति टाइट अवस्था रहेको कारणले गर्दा योजनाको रफ्तारमा सम्पन्न गर्ने काम चाहिँ अलिक विलम्ब भइरहेको अवस्था रहेको छ र चाँडै नै गिटी बालुवा खुलेपछि हामी त्यो काम चाहिँ योजना बाटोको चाहिँ स्तर वृद्धि गर्ने कुरा, ग्राभेल गर्ने कुरा मा चाहिँ चाँडै टुङ्ग्याउनेछौँ। र अब एउटा योजना हाम्रो 10 लाखको योजना नगरपालिका मार्फत कार्यान्वयन गर्नको निमित्त हामीले चाहिँ वडा स्तरीय योजना हो, त्यो बाटो अपग्रेड गरेर चाहिँ उच्च स्तरीय ग्राभेल गर्नको निमित्त गर्नुपर्ने काम थियो। त्यो चाहिँ नगर मार्फतै सञ्चालन गर्नको लागि हामी लेखी पठाएका छौँ। त्यो पनि नगरपालिकाले टेन्डर प्रक्रिया अघि बढाइरहेको अवस्था रहेको छ। र अरू योजना वडा स्तरका अरू अन्य योजनाहरूमा अब सामान्य मर्मत सम्भारका योजनाहरू पनि हामीले चाहिँ अब लगभग यही आर्थिक वर्षमा हाम्रो चाहिँ 3,90,000 बजेट विनियोजन गरेका छौँ। यहाँ बाटामा यहाँ वडा नम्बर 4 भरि रहेका बाटाहरू चाहिँ खाल्डाखुल्टीलाई चाहिँ अब मर्मत सम्भार गरेर पुर्ने, गाडी यातायात निर्बाध रूपमा आवाजाही गर्न सहज पुर्याउनको निमित्त हामीले त्यो विनियोजन गरेका छौँ। त्यो पनि कार्यान्वयनको अवस्थामा रहेको छ। सँगसँगै वडा स्तरीय योजना अन्तर्गत नै हामीले चाहिँ यस क्षेत्रका वडा नम्बर 4 का कृषकहरूलाई कृषि सिँचाइका निमित्त 2,50,000 रुपियाँ पैसा चाहिँ सिँचाइ सुविधाको निमित्त अनुदानको व्यवस्था गरेका छौँ। त्यो चाहिँ नगरपालिकाबाट विद्युत प्राधिकरणबाट चाहिँ अब त्यो डाटा लिएर प्रत्येक किसानको खातामा लगाइदिने योजना रहेको छ। र यसबाट पनि अब अधिकांश किसानहरूले एउटा कृषि उत्पादनमा प्रयोग भएको विद्युत महसुललाई चाहिँ केही हदसम्म भए पनि नगरपालिकाले वार्डले हामीले सब्सिडी दिने चाहिँ योजना बनाएको छ। यो नयाँ कार्ययोजना पनि हो, अघिल्लो वर्षबाट यो चालु भएको छ, अहिले पनि त्यो निरन्तरता रहेको छ। त्यस्तै प्रकारले अब यो हामी कहाँ धेरै बाटाघाटा सञ्जालहरू छन्। हरेक चोक चोकमा अब उज्यालो चोक कार्यक्रम अन्तर्गत चाहिँ हामीले वडा नम्बर 4 छुट्टै ढङ्गले त्यसलाई परिचालन गरेका छौँ र अहिले पनि सडक बत्ती विस्तारका लागि केही बजेट हामीले विनियोजन गरेका छौँ। यस अन्तर्गत चाहिँ अब सार्वजनिक रूपमा विद्युत मिटर जडान गरेर बत्ती बाल्दा त्यो चाहिँ अब प्रयोग असफल भएको कारणले गर्दा वडा कार्यालयले आवश्यक विद्युतका बल्ब र तार खरिद गर्ने र आफ्नै घरको मिटरबाट अब चाहिँ सडक बत्ती बाल्न चाहने कृषकहरूलाई हामीले चाहिँ सडक बत्ती व्यवस्थापनका निमित्त तार र बल्ब उपलब्ध गराउने नीति लिएका छौँ र चाँडै नै अब त्यो पनि बल्ब खरिद गरेर तार खरिद गरेर हरेक टोल टोलबाट माग भए बमोजिम प्रमुख रूपमा अलिकति ग्याजुरेसन बढी हुने ठाउँमा, चौबाटाहरूमा, एक्सिडेन्ट बढी हुने ठाउँहरूमा चाहिँ माग भएका चाहिँ ठाउँहरूमा आफ्नै घरबाट विद्युत मिटरबाट जोडेर बाल्ने गरी वडा कार्यालयले तार र बल्ब उपलब्ध गराउने कार्यक्रम हामीले राखेका छौँ।
सङ्घ प्रदेश पालिकाका योजना पनि केही वडामा सञ्चालन भइरहेका छन्, केही कार्यान्वयनको चरणमा छन्। यी योजनाहरूको अवस्था के छ त? अबको पालोमा वडा अध्यक्ष दुर्गामणी बस्नेत।
अघिल्लो आर्थिक वर्षमा हामी कहाँमा चाहिँ 12-15 करोडका सङ्घबाट योजना परेका थिए। ती योजनाहरू चाहिँ अब टेन्डर प्रक्रियाबाट चाहिँ काम सुरु भएको, जस्तो यो मिलनचोक मजुवा सडक खण्डमा 3टा प्याकेजमा कार्यक्रम थियो। एउटा 685 मिटरको खण्ड चाहिँ सम्पन्न भयो अघिल्लो आर्थिक वर्षमा। बाँकी दुईवटा खण्ड लगभग 1400-1500 मिटर सडक खण्ड चाहिँ एउटा सब बेस निर्माण गरेर निर्माण व्यवसायीले चाहिँ अब बिचैमा काम छोडेर अलपत्र रहेको अवस्था छ। र अब यो मजुवा स्कुलदेखि थोरै माथिपट्टि एउटा बाटोमा चाहिँ डाइभर्सन बनाएको थियो हामीले, कलभर्ट बनाएर सडक निर्माण व्यवसायीले अब त्यो काम छोडेपछि नगरपालिकाले नै अब निर्माण व्यवसायले काम छोडिदियो। आवत जावत असुविधा भएको कारणले गर्दा वडाको पहलमा, नगरपालिकाको पहलमा त्यो चाहिँ अब सामान्य आवत जावत गर्नको लागि बाटो खुलाएको अवस्था छ। र यो मिलनचोक मजुवाको सडक चाहिँ हुलाकी सडकसम्म जोड्ने बाटो हो र चालु आर्थिक वर्षमा पनि केन्द्रबाट केही बजेट यसमा विनियोजन भएको अवस्था रहेको छ। त्यस पछाडि वडा नम्बर 4 कै चिउरा मिल प्रगति चोकबाट राजपति चोक हुँदै चप्राबारी जाने बाटो 1100 मिटर बाटो अघिल्लो वर्ष ठेक्का लागेको थियो, त्यो पनि बेस निर्माण गरेर छोडेको र अहिले चालु आर्थिक वर्षमा त्यसलाई ब्ल्याक टप गर्नको निमित्त वडा नम्बर 4 को खण्डमा 625 मिटर बाटो पर्छ। त्यो ब्ल्याक टपका निमित्त प्राइमर छिट्ने काम भएको छ। चाँडै यो महिनाभित्रमै अब चाहिँ त्यो पनि ब्ल्याक टप हुने अवस्था रहेको छ। त्यस्तै प्रकारले वडा नम्बर 4 कै स्कुल चौन डोरामारी बनियाटोली सडक खण्ड अन्तर्गत चाहिँ डोरामारी बजार र डोके चोक खण्डको चाहिँ लगभग 800 मिटर 850 मिटर सडक खण्ड चाहिँ ब्ल्याक टप का लागि एउटा बेस निर्माण गरेर छोडेको अवस्था थियो सङ्घीय योजना अन्तर्गतै। यो भर्खरै त्यो योजना सम्पन्न भएको छ। यो भएसँगै नगरपालिका घोषणा भएदेखि पहिलो कार्यक्रमको रूपमा स्कुल चौनबाट डोरामारी हुँदै बनियाटोली जोड्ने सडकलाई एउटा नमुना सडकको रूपमा नगरपालिकाले अघि बढाएको थियो र त्यसको चाहिँ लगभग 3 किलोमिटर सडक खण्ड नगरपालिकाले आफ्नै स्रोत साधन र बजेटबाट ब्ल्याक टप गरेको छ भने बाँकी रहेको 4.5 किलोमिटर खण्ड चाहिँ सङ्घीय सरकारको बजेटबाट सम्पन्न भएको अवस्था छ। अघिल्लो आर्थिक वर्षमा लगभग 4 किलोमिटर बाटो सम्पन्न भयो भने भर्खरै मात्रै अघिल्लो आर्थिक वर्षको बजेटबाट अधुरो रहेको काम अन्तर्गत चाहिँ त्यो काम सम्पन्न भएसँगै अब यो बाटो स्कुल चौन डोराबारी बनियाटोलीको सडक लगभग 8 किलोमिटर बाटो चाहिँ ब्ल्याक टप भएको अवस्था छ। त्यो बाटोमा चाहिँ अब वडा नम्बर 4, 5, वडा नम्बर 4, 5 र 6 तिनवटा वार्डले 4, 5, 6 र 7 चारवटा वार्डले टच गर्ने अवस्था छ।
र यसमा चाहिँ वडा नम्बर 4 को अधिकांश भाग पर्दछ। र अब जोरगरे चोकबाट उत्तर खाङटा रङपुर जाने सडक अघिल्लो आर्थिक वर्षमा 950 मिटर बाटो टेन्डर लागेको थियो। त्यहाँ पनि निर्माण व्यवसायी कम्पनीले अब काम चाहिँ यसो सुरु गरेर बिचमै छोडेर अलपत्र पारेको अवस्था छ। अहिलेको आर्थिक वर्षमा प्रदेश सरकारबाट विनियोजन भएको 40 लाख बजेटबाट जोरघरे चोकबाट दक्षिण लगभग 400 मिटर सडक चाहिँ पूर्वाधार विकास कार्यालयबाट टेन्डर लागेर त्यो सडक पनि ब्ल्याक टपका निमित्त काम सुरु भएको अवस्था छ। चाँडै नै अब 2-3 महिना बिचमा त्यो पनि अब काम सम्पन्न हुने अवस्था रहेको छ। यस हिसाबले गौरादह नगरपालिका वडा नम्बर 4 मा अघिल्लो आर्थिक वर्षमा लगभग 5-6 किलोमिटर बाटो ब्ल्याक टप भएको थियो र चालु आर्थिक वर्षमा पनि सबै बजेट कार्यान्वयन हुँदा त्यति नै चाहिँ दूरीमा चाहिँ अब त्यति नै चाहिँ 5-7 किलोमिटर बाटो चाहिँ ब्ल्याक टप हुने अवस्था रहेको छ। र यदि ठेकेदारले चाहिँ विलम्ब नगरी काम गरेको खण्डमा यो चाहिँ अब प्रदेशले, सङ्घले, नगरपालिकाले विनियोजन गरेका बजेटबाट चाहिँ धेरै काम हुने अवस्था रहेको छ। नगरपालिकाले पनि प्रत्येक वार्डमा वर्षमा 1 किलोमिटर बाटो कालोपत्रे गर्ने नीतिगत घोषित कार्यक्रमै रहेको छ र 9वटा वार्डमा 5 वर्षभित्र 45 मिटर बाटो कालोपत्रे ब्ल्याक टप गर्ने हामीले योजना बनाएका छौँ।
आदरणीय श्रोतावृन्द, गरा सुधार कार्यक्रम जुन प्रदेश सरकारको बजेट र नगरपालिकाको समन्वयमा सञ्चालन हुँदैछ, यो महत्त्वपूर्ण कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले अब कार्यक्रमको अन्त्यमा जानकारी गराउनु भएको छ। गौरादह 4 का वडा अध्यक्ष दुर्गामणी बस्नेत।
यसलाई चाक्लाबन्दी खेतीको रूपमा विकास गर्न सकेको खण्डमा गराले ओगटेको भाग, आलीले ओगटेको भाग पनि अब उत्पादनमा प्रयोग हुने भएको र गरा मिलाउँदाखेरि पानी सबैतिर बराबर पुग्ने, उत्पादन पनि बढ्ने भएको कारणले गर्दा हामी नगरपालिका वडामा नेतृत्व गरेर आएदेखि नै गरा सुधारको कार्यक्रम हुनुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका थियौँ। प्रदेश सरकारसँग समन्वय गरेर हामीले नगरको पनि केही बजेट राखेर चाहिँ कार्यक्रम गरेका थियौँ र 3 आर्थिक वर्षदेखि निरन्तर रूपमा यो कार्यक्रम रहिआएको छ। यो चालु आर्थिक वर्षमा पनि गरा सुधारका निमित्त किसान दाजुभाइको अत्यधिक माग रहेको छ र चालु आर्थिक वर्षमा वडा नम्बर 4बाट मात्रै पनि अब लगभग 100 हेक्टर जति जमिनमा गरा सुधारका निमित्त किसानहरूले माग गर्नुभएको कुरा कृषि विकास शाखाबाट हामीलाई जानकारी प्राप्त भएको छ। निवेदन त्यहीँ कलेक्सन भएको थियो र यो कार्यक्रम सञ्चालन गर्न अलिक केही ढिलो पनि भइरहेछ। गरा सुधारमा जसले निवेदन दिनुभएको छ उहाँहरूको खेतबारी खेत खलिहानमा गएर चाहिँ यो प्राविधिक इस्टिमेट गर्नुहुन्छ र त्यस पछाडि इस्टिमेटको आधारमा योजना सम्झौता भएर काम हुने कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। यसका निमित्त म यहाँहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यहीँबाट पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र मन्जु डाँगी, त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।